जनकपुर बोल्ट्स प्लेअफमा पुग्यो। तपाईलाई अचम्म लाग्छ, तर यो सत्य कुरा हो, किनभने हामीले तपाईलाई यस भिडियोमा बताउँछौँ जनकपुर बोल्ट्स प्लेअफमा कसरी पुग्यो र जनकपुर बोल्ट्सको सफर अहिलेसम्म के रहेको छन् र जनकपुर बोल्ट्स प्लेअफमा पुग्यो कि पुगेनन्। तपाईलाई हामी यस भिडियोमा सबै जानकारी बताइनेछौँ र तपाई कृपया भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोस्। आज भएको म्याचमा काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्स, जनकपुर बोल्ट्सले एकदमै राम्रो प्रदर्शन गर्यो र आफ्नो एकदमै राम्रो जित हासिल गर्यो। काठमाडौँ गोर्खाले एकदमै सानो रन लगायो, बोर्डमा राम्रो प्रदर्शन गर्न सकेन, तर पनि करण केसरी कप्तान काठमाडौँ गोर्खाको धेरै राम्रो प्रदर्शन गर्नुभयो र आफ्नो टिमलाई मात्र 100 रनसम्ममा राख्नुभयो। तर पनि जब जनकपुर बोल्ट्सको पालि आयो, जनकपुर बोल्ट्सबाट पनि खासै राम्रो प्रदर्शन आएन, किनभने क्याप्टेन पनि अलि कमै रनमा आउट भयो। कुनै पनि ब्याट्सम्यानले अलि राम्ररी प्रदर्शन गर्नु भएन, तर पनि लास्ट लास्टमा गएर एकदमै राम्रो प्रदर्शन गर्यो जनकपुर बोल्ट्सले। र लास्ट ओभर थियो नि, जुन जनकपुर बोल्ट्सले एकै ओभरमा 17 रन हार्यो र जितको एकदमै राम्रो करिब पुग्यो र जनकपुर बोल्ट्सले आफ्नो 5 विकेटले म्याच जित्यो काठमाडौँ गोर्खा विरुद्ध। र काठमाडौँ गोर्खा त यो बाहिर भयो, तर जनकपुर बोल्ट्स एकदमै प्लेअफमा पुगेछन्, किनभने सबैको टप लिस्टमा पुग्यो जनकपुर बोल्ट्स। एउटा म्याच मात्र हार्यो अनि बाँकी सबै म्याच जितेछन्। र साथै हामी बताइदिन्छौँ, एनपिएल नेपाल प्रिमियर लिगको पहिलो टिम बनेको छन् जनकपुर बोल्ट्स, जो क्वालिफाइको लागि रेडी भइसकेछन्। 6 म्याच खेलेर 5वटा म्याच जितेर 10 पोइन्ट भयो र अनि त्यसपछि दोस्रो टिम बन्ने छन् सुदूरपश्चिम, तेस्रो टिम कर्णाली यक्स बनोस् वा चौथो टिम विराटनगर किङ्स। अब तलको दुईवटा टिमहरूमा सन्चोक छन्, किनभने अरू पनि निचाहरूको टिमहरू म्याच उलेटफुलेट भयो भने हुन सक्छन्, तर नेपाल प्रिमियर लिगको पहिलो क्वालिफाई गर्ने टिम जनकपुर बोल्ट्स बनेको छन् र भोलि सुदूरपश्चिम रोयल बन्न सक्छन्। दोस्रो टिम दुईवटा टिम भयो अनि दुईवटा टिम अझ आउँछन्। र आजको लागि यतिकै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।